गरेर हाम्रो बैरागी जेठा सरको चाहिँ हाइकु थियो, उहाँको नि आमाहरूको सङ्घर्षको कुरा थियो होइन। त्यो एकदम मानवीय, मानव त एउटै हुँदैन होइन, हाकिमहरू पनि एउटै हुँदैन, सबै एउटै हुँदैन, तर एउटा पक्ष त हो नि त, एउटा सत्य त हो नि। त्यो सत्यलाई उहाँले व्यङ्ग्यात्मक रूपमा उजागर गर्नुभयो। अलिकति त्यसलाई कलात्मक बनाउनु पनि अझै सकिन्छ म्याम, यसो केही बिम्बहरू भनेर। त्यसपछि लक्ष्मण देव पाण्डे सरको सम्झियौँ र बिर्सियौँ भन्ने कविता कति गहन छ भने नि मैले त्यो कविता एक एक शब्द शब्द सुने। मलाई लक्ष्मीप्रसाद देवकोटाको शाहजहाँको इच्छा भन्ने कवितामा ताजमहलको कुरा आउँदाखेरि ठ्याक्कै यही आएको थियो। जिन्दगीभरि श्रीमतीलाई माया गरेको भए त ताजमहल बनाउनु पर्दैन थियो होला नि त। त्यतिखेर चाहिँ 1600जना मान्छेहरूसँग रासलीलामा रमायो होइन शाहजहाँ, अनि मरेपछि के गर्यो? ताजमहल बनायो। कुनै अर्थ छ र? छैन नि। जे गर्ने हो जिउँदैमा गर्ने हो। त्यो सरले भन्नुभएको कविता सुन्दैखेरि म धेरै बिम्बहरूमा नि पुगेँ। पछि सरले आमालाई सम्झिरहँदाखेरि पनि होइन, त्यस्तै बिर्सिएर सम्झिया त होइन, बिर्सिसकेर फेरि सम्झिया त होइन, आफूलाई दुःख पर्दा भन्ने खालको पनि आयो। यसरी कविताले हामीभित्र सुसुप्त अवस्थामा रहेका संवेदनाहरूलाई कसरी जागृत गराउँछ। अहिले म घरमै बसेको भए यी सबै भावहरूसँग म यसरी सम्मिलित हुन पाउँदैन थिएँ, म भित्र पनि लुकेका कुराहरू यसरी उजागर हुन पाउँदैन थिएँ। त्यही भएर यो चिजहरूले हामीलाई जहिले पनि जीवन्त बनाउँछ भन्ने मलाई लाग्छ। सरको बिर्सियौँ र सम्झियौँ भन्ने कविता एकदम गहन लाग्यो मलाई। हाम्रो कृष्ण सर त अभियन्ता नै हुनुभयो, पर्यावरणीय कविताको अभियन्ता हुनुहुन्छ उहाँ। उहाँको कविता त म खोजी खोजी पढिरहेको हुन्छु होइन। एउटा अहिले हाम्रो कविता यो मान्छेले दिने सन्देश मान्छेका लागि मात्रै होइन, यो सम्पूर्ण चराचर जगतकै लागि हुनुपर्छ र मान्छेले बोल्ने आवाज पनि केवल मान्छेको पीडा, मान्छेका दुःख मात्रै होइन, सबैको दुःखलाई समेट्नुपर्छ भन्ने उहाँको कवितामा पाइन्छ। सरको कवितामा चाहिँ कति राम्रोसँग यो पर्यावरणको चिन्ता थियो होइन, प्रकृतिको आर्तनाद सुनिरहेका थियौँ हामी आफै। त्यो कविता सुन्दा पनि म त विक्षिप्त जस्तै भएको थिएँ। अनि त्यो पर्यावरणको रोदनलाई उहाँले प्रस्तुत गर्नुभएको थियो। हाम्रो सरले, विमल सरले परिवर्तन भन्ने कविता सुनाउनु भयो। अनि त्यो परिवर्तन भन्ने कवितामा कति मिठोसँग मैले कस्तो भने यो कवितामा एउटा अचम्मको कुरा हुन्छ, उपस्थित अर्थभन्दा अनुपस्थित अर्थ अचम्मै प्रभावकारी हुन्छ। जस्तै म कालो चिया खान्छु भनेको चाहिँ उपस्थित अर्थ हो, यसको मतलब के हुन्छ? म अरू दुध हालेको चिया खान्न भन्ने अर्थ हो नि। कवितामा मैले यो भनेको होइन भनेर भनिसकेपछि भनेको हो कि आफैले पत्ता लगाउनुपर्छ क्या पाठकले होइन। त्यसमा चाहिँ अर्थको व्यापकता हुन्छ। सरले त्यस्तै गर्नुभयो, आफूले भन्न खोजेको कुरो भन्दा भन्न नखोजेको कुरो झनै महत्त्वपूर्ण छ भन्ने किसिमले चाहिँ परिवर्तन, मैले यो बाटो परिवर्तन खोजेको होइन, पहाड परिवर्तन खोजेको होइन, मैले केही परिवर्तन खोजेको होइन, मैले त मात्र भ्रममुक्त एक बारको जिन्दगी खोजेको हुँ, यस्तै खालको कुरा उहाँले भन्नुभएको थियो उहाँको कविता। त्यस्तै गरेर बलराम विष्ट सरले कविता भन्नुभयो, एकदमै आफैले भोगेको जस्तो गरेर उहाँको अभिव्यक्तिमा पनि त्यही थियो होइन। मित्रहरू नै शत्रु जस्ता भएपछि कसलाई मित्र भन्नु, अब मित्र धेरै प्रकारका हुन्छन् होइन, अब कति प्रकारका हुन्छन्, ती सबै मित्रहरूलाई चाहिँ उहाँले छोटो शब्दमा चाहिँ प्रस्तुत गर्नुभयो। मुक्त छन्दको कविताहरूमा चाहिँ विचारले हान्न सक्यो भने मुग्ध भन्न सकिन्छ होइन। यो चाहिँ आवाजले, त्यो शब्दको चयनले नै मुग्ध बनाइदिन्छ। उहाँले बासन्ती याम शीर्षकको कविता सुनाउनु भएको थियो। यो प्रकृतिलाई र कवितालाई समीकरण गरेर त्यसमा मानवीय संवेदनाहरू राख्नु भएको थियो, एकदम लाग्यो। त्यसपछि पूर्णविरामका कविताहरू सुन्यो। मैले आज सरस्वती म्यामको पहिलोचोटि वाचन सुने, एकदम मिठो लाग्यो। अनि उसको त मैले अमृताको त सुनिराखेको हो, अनि धेरै भएको थियो नसुनेको यसरी प्रत्यक्ष, कस्तो धेरै सुन्न मन लाग्थ्यो, आज आएर सुन्न पाइयो होइन। एउटा भोक जस्तै भएको थियो कि मलाई, तिर्खा जस्तै भएको थियो, सुन्न पाएँ। अब यसमा चाहिँ के भन्दिनँ, पूर्णविरामको कविताको बारेमा के भन्नु, मैले पिएचडीको अध्ययनमा पनि उहाँको कविता राखेको छु। उहाँको एउटा दुईवटा कविताको लाइनहरूले मलाई यसरी सुन्छ कि उहाँको एउटा कविता मैले त्यसमा उद्धरण गरेको कवितामा के थियो भन्दाखेरि, अबका मान्छेहरूले हाम्रा स्मृतिहरू दिमागमा खोज्दैनन्, कम्प्युटरको हार्ड डिस्कमा खोज्छन् भनेर लेख्नु भएको छ कि एक ठाउँमा। कस्तो धेरै छोएको। अब मान्छेहरूले केही पनि सम्झिँदैनन्, अब कहाँ खोज्छन् भन्दा खालि ल्यापटप खोल्यो अनि त्यसको फोल्डरमा खोज्यो, त्यस्तो खालको समय आयो भनेर उहाँले लेख्नु भएको एउटा कविता छ, त्यो मैले उद्धरण पनि गरेको छु। कविताको शक्ति यो हो। पूर्णविरामसँग म त्यति एकपल्ट मात्रै भेटेको छु, तर उहाँको कविताले उहाँलाई छर्लक्कै चिनाइदिन्छ क्या। मानवीय संवेदनालाई जोड्नुभयो।
सरको शीर्षक चाहिँ इनार जस्तो गहिरो प्रेम थियो, तर त्यहाँ पीडाका कुराहरू थिए होइन। त्यो इनार जस्तै अदृश्य भइसकेका छन्, पीडाहरू पनि त्यहीँ गुम्सिएका छन् भन्ने खालको भाव थियो। त्यो चाहिँ एकदमै धेरै गहिरो कविता। त्यसलाई सोच्नको लागि अलिकति आफू पनि गहिराइमै डुब्नुपर्छ, किनभने कविले कुन संवेदनाबाट संवेदित भएर कुन दृश्यबाट भएर लेखेको हो, झट्ट हिँड्दा हिँड्दै बाटोमा सुन्दा सुन्दै त्यहीँ प्रवेश गर्न त अलिकति गाह्रो हुन्छ, अलिकति धेरै गहिरिनुपर्छ। सरको कविता त्यस्तै गहिरो थियो। त्यसै गरेर खोला गरे साइलो दाजु, उहाँबाट त म एकदम धेरै प्रभावित छु। उहाँलाई देख्नुभन्दा अगाडि 2067 सालतिर होला सरसँग मैले कथाको इतिहास लेख्दै गर्दाखेरि किताब माग्दाखेरि उहाँ धेरै टाढा हुनुहुन्थ्यो। त्यहाँबाट मलाई कुरियर गरेर देख्दै नदेखेको मान्छेले प्लेनमा हालेर दुईवटा किताब पठाइदिनु भएको थियो। त्यहाँ लेख्नु भएको ह्यान्डराइटिङ मैले जहिले पनि खोला गरे साइलो सम्झिने बित्तिकै उहाँको ह्यान्डराइटिङ सम्झिन्छु पहिला, त्यस्तरी गरेर बसेको छ। यो शब्दहरूको सम्बन्ध यस्तो अचम्मको हुन्छ कि त्यहाँ वास्तविक उपस्थितिको अर्थै हुँदैन क्या, त्यो भावनात्मक संवेदनाले यति जोडेको हुन्छ कि मान्छेको शरीर अनुहार गौण बनिदिन्छ। मलाई उहाँ एकदमै, म यति श्रद्धा गर्छु, धेरै बोलचाल भेटघाट भएको छैन, तर म एकदम फलो गरिरहेको हुन्छु उहाँको त्यो क्रियाशीलतालाई। उहाँले आज कविते भन्ने शीर्षकमा मदिरा छन्दमा त्यो 22 अक्षरको हुने मदिरा छन्द भन्नुभयो, मेरो लागि एकदमै नौलो थियो। मैले यो वाचन सुनेको थिइनँ, यो छन्द पनि मैले पढेको थिइनँ। मलाई विरामलाई चाहिँ समर्पित गरेर लेखिएको कवि हराएको सूचना भन्ने शीर्षक थियो। त्यो अलिकति अहिलेको समाचार जस्तो हाइलाइटेड गराउन जस्तो राखिएको शीर्षक भए पनि कविताको भाव चाहिँ वास्तवमा कविता लेखेपछि कवि कहिल्यै हराउँदैन, ऊ कवितामा बाँचिरहन्छ होइन। तर त्यो कविताभित्र त यो कुराहरू आएको छ, उहाँ हरेकमा हुनुहुन्छ, रित्तो पानामा हुनुहुन्छ, चियाको तातो कपमा हुनुहुन्छ, सबैतिर हुनुहुन्छ भनेर कविको व्याप्ति देखाइएको छ। र तर कवि हराएको सूचना भनिएको छ। उहाँको मतलब चाहिँ फिजिकल रूपमा कवि हराए पनि आत्मिक रूपमा हामी सबैसँग हुनुहुन्छ भन्ने थियो। सुन्दर कविता। यसरी एउटा अनुस्रष्टाले अग्रस्रष्टाहरूलाई यसरी सम्मान गर्ने परम्परा चाहिँ सधैँभरि रहिरहनुपर्छ भन्ने लाग्छ। किनभने यो सम्मानको परम्परा टुट्यो भने म नै सर्वेसर्वा हुँ भन्ने खालको प्रवृत्ति आयो भने केही बाँकी रहँदैन। यो एकदम मन पर्यो मलाई। त्यसै गरेर मिसनको गजल आज मैले फर्स्ट टाइम सुनेको, म त यति मन्त्रमुग्ध भएर सुनेँ, मैले सुन्न पाएको थिइनँ, त्यही भएर कानहरू फरक छन् भनेको थियो उसले होइन। मैले सुनाइसके पनि सुन्ने कानहरू फरक छन् भने त्यो फरक कान मेरै होला भनी सोचिरहेको थिएँ। अनि त्यसपछि एकदम मिठो शैलीमा होइन, के अरे जता हिँड्छौ त्यतै ताल मिलाउन् तिम्रा गजलहरू थियो होइन। तिमी भनेको प्रेमिका होला। अब यो गजलमा के हुन्छ भने अलिकति शृङ्गारिक र तिमी आएपछि केटा लेखा छ भने केटी, केटी लेखा छ भने केटा हाम्रो त्यो बिम्बमा आइहाल्छ। यहाँ हिँड्छौ भन्ने शब्द नभएर हिँड्छौ भनेको भए चाहिँ सबैलाई भन्न मिल्थ्यो होइन। अब हिँड्छौ भनेपछि यो प्रेमिका नै हो भन्ने भयो। प्रेमिकाको देउडा गीत सुनाउनु भयो आफ्नै रचनामा। खास गरी मैले म्यामलाई हजुरको रचना हो भनेको थिएँ। लोकगीतहरू चाहिँ सङ्कलन भनिन्छ क्यारे, रचना भनिँदैन होइन। लोकगीत, लोक भन्ने बित्तिकै त्यो चाहिँ आफ्नो हुँदैन, सबैको साझा हुन्छ भन्ने खालको थियो। अब अहिले सङ्कलन भन्ने चलन छ, म्यामले आफै लेख्नु भएको है, सिर्जनै हो, ए त्यो सुन्न पाइएँ।
एउटा त सिर्जना हुन्छ,
त्यसपछि शिवहरि पाण्डे सरको अपीको अपी भन्ने कविताले साह्रै मन छोयो। म अपी हिमालको नजिक दार्चुलासम्म पुगेर आएको छु होइन। अनि उहाँले यस्तो राम्रोसँग यो केन्द्रलाई आह्वान गर्नुभयो कि त्यो कवितामा अपीको सौन्दर्य पनि छ, त्यहाँको पर्यावरण पनि छ, सुदूरपश्चिमको सांस्कृतिक र प्राकृतिक सम्पदा होइन, त्यो सम्पदाहरूलाई पनि त्यति थोरै शब्दहरूमा त्यति सानो कवितामा उहाँले यसरी भरिदिनु भयो कि कविता सुन्दा सुन्दै यी चिजहरूसँग कहिले साक्षात्कार हुने त हामी कहिले गएर हेर्ने खालको त्यो भावना जगाइदिनु भयो क्या। कविताको विशेषता भनेको परिस्थिति बदल्न सक्छ सक्दैन, तर मानिसको मनस्थिति बदलिदिन्छ, त्यो शक्ति कवितामा हुन्छ। म गजल आफ्नो सृजना भन्नुभयो, त्यो सृजनाप्रतिको सम्मान मात्रै हो यो, त्यस्तो समीक्षा होइन। अब समीक्षा त एउटै कवितालाई 20, 25, 35 मिनट लाग्छ, खालि सम्बोधन मात्रै हुन्छ। आज सरस्वती 18 जना स्रष्टाहरूले कविता गजल प्रस्तुत गर्नुभयो। यो 18वटा, मैले यो 18वटा चाहिँ स्रष्टा विशेषको पनि गरिनँ र पूर्णविरामको कवितालाई पनि गरिनँ, त्यो वाचन प्रतियोगिता थियो। र सबैभन्दा पहिला गजलबाटै सुरु भयो। अहिलेको समयमा यो गजल मुक्तक अलिकति बढी चलेको हो, किनभने हामीसँग समय छैन। सरलाई भनिहालौँ न, सरको कविता सुनेर जान्छु भनेर पर्खिने मान्छे पर्खेर पर्खेको हुन्छ। एउटा गजल सुनेर फुत्त भागिहाल्छु भन्नेले चाहिँ पार पाउँछ होइन। त्यो समय नै यस्तै छ, मान्छेमा धैर्यता पनि छैन। अनि अलि धेरै कतै कसैले केही भाषण गर्न सुरु गर्नुभन्दा अगाडि पनि आफ्नो मुक्तक र गजलको एक शेर भनेर भन्दा अलिक प्रभावकारी पनि सुनिने, अनि अब सबैलाई पुरा पूर्ण पाठ सुनाउने सजिलो हुने। आज पनि हाम्रो शर्मिला तिमल्सिना म्यामबाट गजलबाटै सुरु भयो। उहाँले शृङ्गारिक सुनाउन थाल्नुभयो कि भनेर सुनिरहेको थिएँ। अनि हुँदाहुँदै त उहाँको गजलले चाहिँ मान्छेका कमी कमजोरीहरूलाई नै व्यङ्ग्य गरे र खास गरी यो सहरी कृत्रिमतालाई चाहिँ अलिकति व्यङ्ग्य गरेको जस्तो लाग्यो। किनभने यो छोटोहरूले चाहिँ अलिकति धेरै भावलाई समाइसक्दैन, एउटा प्रवृत्ति बनाइसक्दैन क्या। त्यसमा चाहिँ संक्षिप्त रूपमा यो पनि मिसिएको हुन्छ, त्यो पनि मिसिएको हुन्छ। यसरी आयो। म्यामको गायन एकदमै राम्रो लाग्यो अझै। तर गजलमा चाहिँ कस्तो हुन्छ, वा एकदम आनन्द दिन्छ, रिलिफ दिन्छ होइन। त्यो विषयको गहिराइमा अलिक पस्न चाहिँ म चाहिँ सक्दिनँ कि, मेरो यो कमजोरी पनि होला। र अनि सरस्वती चुमरिया म्यामको गाउँको घरको गुनासो कविता अहिलेको एकदम दुःखद पक्ष हो अहिलेको समयको, त्यसलाई उहाँले सम्बोधन गर्नुभयो। यो एक्लै परेको गुम्दै गएको हाम्रो संस्कृतिप्रतिको चिन्ता थियो। त्यो घर भनेको हाम्रो संस्कृति हो। जसरी घर एक्लिएको छ, हाम्रो संस्कृतिहरू पनि एक्लिँदै गएका छन्, हाम्रो मानवीय संवेदनाहरू पनि एकदम ह्रास हुँदै गएका छन्। ती कुराहरूलाई उहाँले सम्बोधन गरेर एक्लिएको गाउँघरको कथा यहाँ प्रस्तुत गर्नुभयो। त्यसपछि हाम्रो पार्वती म्यामले मुक्तकहरू भन्नुभयो। उहाँको मुक्तकहरू एकदम किन मनपर्छन् भने खास गरी गजल र मुक्तकलाई चाहिँ शृङ्गारिकतामा खुम्च्याउने जुन परिपाटी छ त्योभन्दा बाहिर निस्केर उहाँले एकदम समसामयिक विषयलाई समेट्नुहुन्छ। मानवीय संवेदना त आइहाल्छ, संवेदनाभित्र त प्रेम सबै कुरा आउँछ, त्यो त आउँछ कि उहाँले समसामयिक विषयवस्तुहरूलाई पनि आफ्नो सांस्कृतिक विषयहरूलाई पनि मुक्तकमा राख्नुहुन्छ। त्यो मुक्तक एकदम व्यापक हुन्छ क्या उहाँको। त्यस्ता 7वटा मुक्तकहरू सुनाउनु भयो। त्यसमा संस्कृति प्रेम थियो, मानवीय संवेदनाहीनताको उदाहरणहरू थिए, अनि आत्मसङ्घर्षको कुरा थियो, दुश्मनलाई चाहिँ सम्बोधन गरिएको थियो, जवाफ दिएको थियो। त्यो दुश्मनलाई शालीन तरिकाले दिएका जवाफहरू असाध्यै मिठा हुन्छन्। तिनले भन्न त भन्छन् तर एकदम मार्मिक मिठो भाती पुर्याएर भनेका हुन्छन्, त्यस्तो खालको थियो। म्यामको 7वटा मुक्तक चाहिँ सुनिरहँ जस्तो लागेको थियो। त्यसै गरेर गोपाल मैनाली सरको छुट्टी कविता मलाई त यसै मनपर्ने भयो, म त भोक्ता नै भएँ त्यसको होइन। आज म कसरी छुट्टी मिलाएर आएँ, आउँदा आउँदै स्कुटीले शुद्ध छुट्टी नदिएर सरलाई फोन गरेँ, सर मेरो स्कुटी त पङ्चर भयो सिलाउँदैछु भनेको थिएँ भएँ। त्यसपछि नवीन पल्लवको गजल पनि एकदमै मन पर्यो र उहाँले के भन्नुभयो भने आजकल पढ्ने सुन्ने मान्छे छैनन्, सुनाउन नि मन लाग्दैन भन्नुभयो। तर होइन, सिर्जना आजको लागि लेखिँदैन, 100% आज सुनाउनको लागि हामीले आज सिर्जना गरेको होइन।
होइन।
शङ्कर लामिछानेले के भन्नुभएको थियो भने मेरो कथाहरू कसैले पढ्दैन, मेरो निबन्धहरू कसैले पढ्दैन, सायद 50 वर्षपछि पढ्लान् भन्नुभएको थियो। अहिले उहाँको नपढ्ने कोही पनि छैन, त्यतिखेर पढ्दैन थियो। त्यही भएर हामीले अहिले लेख्ने हो र पढ्ने मान्छेको चिन्ता हामी नगरौँ, हामीलाई समयले मूल्याङ्कन गर्छ र पछि पढ्ने मान्छेहरू जति पनि आउँछन्, त्यही भएर लेख्न नछोड्नु होला यो भने। र उहाँले यो फुलमा भन्दा खुट्टामा लगानी गर्छ मान्छे, यो कति मिठो व्यङ्ग्य छ भन्दा यो प्रत्येक हरफहरूमा यस्तो मिठो शालीन व्यङ्ग्य छ, एकदम मन पर्यो मलाई, मिठो लाग्यो। गजलको एकदम मिठो मुक्तको ठुलो शक्ति हो यो। अनि युवराज सरले मिठो उद्घोषण पनि गर्नुभयो र मिठो कविता पनि सुनाउनु भयो। यो कविता चाहिँ हिजै आजकै परिवेशलाई हेरेर लेख्नु भएको हो कि जस्तो लाग्यो। त्यहाँ बुलडोजर आएको थियो होइन, चिसो सुत्केरी भइरहेका सुकुम्बासीहरूको चुलो उजाडिएको दृश्य हामीले टिभीमा देखिरहेको थियौँ। सरले त्यहाँ कविता पाठ गर्दै गर्दाखेरि यही हो बिम्ब भनेको, कविताको शक्ति बिम्बमा आउनुपर्छ। किन बिम्ब भएन भने कविता बिर्सिन्छ, जब चित्र बन्छ नि त्यो कहिले पनि बिर्सिँदैन। त्यो बिम्बहरू कति राम्रोसँग आयो अहिलेको।